नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूका शीर्षकबाट। गुल्मीमा अक्सिजन प्लान्ट निर्माणका लागि मन्त्री गेवालीको पहलमा 1 करोड विनियोजन, 5 बेडको आइसियु स्थापनाको प्रक्रिया सुरु। गुल्मीमा निषेधाज्ञाको समय जेठ 15 सम्म थप, निषेधाज्ञालाई कडाइका साथ लागू गरिने। जिल्लामा सक्रिय संक्रमितको संख्या 1000 नाग्यो, 206 जनाले जिते कोरोना। र 5 थान ठूला सिलिन्डर सिरिङ्गा स्वास्थ्य केन्द्रलाई हस्तान्तरण, व्यवस्थापन समितिका अध्यक्षद्वारा धन्यवाद ज्ञापन।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 का सांसद तथा नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गुल्मी जिल्लामा अक्सिजन प्लान्टका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। हेरौँ एक रिपोर्ट।
दोस्रो भेरिएन्ट सहितको कोरोनाको संक्रमण देशभर तीव्र गतिमा फैलिएको छ। दिन प्रतिदिन संक्रमितको संख्या वृद्धि हुँदै गएको छ। जिल्लामा कोरोना सक्रिय संक्रमितको संख्या 1000 भन्दा बढी भइसकेको छ, जसले गर्दा अक्सिजन अभाव हुने गरेको छ। प्लान्ट स्थापना गर्न रकम विनियोजन भएपछि नागरिक स्तरबाट आभार प्रकट गरिएको छ। देशभरमा नै अक्सिजनको अभाव हुँदा गुल्मीको तमघास अस्पतालमा भने प्लान्ट जडान हुने भएको छ। अर्थ मन्त्रालयले तमघासमा अक्सिजन प्लान्ट जडान गर्न 1 करोड रुपियाँ विनियोजन गरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको छ। मन्त्री गेवालीले तमघासमा अक्सिजन प्लान्ट निर्माणको लागि 1 करोड विनियोजन भएको उल्लेख गर्नुभएको छ। कोभिडका बिरामीलाई उपचारको लागि समस्या हुन नदिन र ठूलो खर्चमा अन्यत्र लैजान पर्ने अवस्था आउन नदिनको लागि आइसियु स्थापना गर्न पहल गरिएको उहाँको भनाइ छ। त्यसका साथै जिल्लाको रुरु, सिरिङ्गा, जुहाङ खैरेनी र धुरकोट प्राथमिक स्वास्थ्य केन्द्रका लागि आवश्यक स्वास्थ्य सामग्री पठाउने प्रबन्ध पनि हुने मन्त्री गेवालीले उल्लेख गर्नुभएको छ। यस्तै 5 बेडको आइसियु स्थापनाको प्रक्रिया सुरु भएको उहाँले बताउनु भएको छ। मन्त्री गेवालीले यस कार्यमा सहयोग गर्ने अर्थमन्त्री र स्वास्थ्य मन्त्री, अभियान सुरु गर्ने नेपाल पत्रकार महासंघ गुल्मीलाई धन्यवाद दिनुभएको छ। गुल्मीमा अक्सिजनको अभावमा नागरिकले जीवन गुमाउनु नपरोस् भनेर नेपाल पत्रकार महासंघ गुल्मीले यही वैशाख 25 गतेदेखि अक्सिजन अभियान सुरु गरेको थियो। पछि सोही अभियानलाई अक्सिजन प्लान्टबाट सञ्चालन गरिएको छ। यता अक्सिजन प्लान्ट जडानको लागि नेपाल पत्रकार महासंघ गुल्मीले 50 लाख भन्दा बढी रकमको जोहो गरिसकेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जिल्लावासीलाई संकटका बेला ठूलो सहयोग पुर्याउनु भएको छ। गत साल पनि कोरोनाको प्रकोप तीव्र गतिमा फैलिएको र कोरोनाको परीक्षणको लागि स्वाब बुटोल लैजानुपर्ने बाध्यता हटाउनको लागि मन्त्री गेवालीकै पहलमा गुल्मीमा PCR lab सञ्चालनमा आएको थियो। परराष्ट्र मन्त्री गेवालीको पहलमा रेसुङ्गा नगरपालिका वडा नम्बर 9 उपल्लो तमघासमा PCR जाँच ल्याब स्थापना गरिएको छ। ल्याबका लागि जिल्लाका 12वटै स्थानीय तहले सञ्चालनको लागि सहयोग गरेका छन्। जिल्लामा कोरोनाका संक्रमितको पहिचान गरी कोरोना समुदाय स्तरमा फैलिन नदिनको लागि PCR machine सञ्चालनमा ल्याइएको हो। गुल्मीमा 2077 साल आश्विन 1 गतेदेखि परीक्षणको शुभारम्भ गरिएको थियो। यस्तै मन्त्री गेवालीले बेला बेलामा स्वास्थ्य सामग्री पनि जिल्लावासीहरूको लागि पठाउने गर्नुभएको छ। उहाँले रकमको अभावमा नागरिकले ज्यान गुमाउनु नपर्ने बताउनुभयो। आफ्नो पहिलो काम नागरिकको जीवन रक्षा भएको उहाँको भनाइ छ। मन्त्री गेवालीले सत्यवती पहिरोमा सहयोग गर्नुभएको छ। 2076 सालमा गुल्मीको सत्यवती पहिरोमा परी घरबाहर विहीन भएका नागरिकलाई पनि उहाँले सहयोग गर्नुभएको छ।
गुल्मी जिल्लामा निषेधाज्ञाको समय जेठ 15 गतेसम्म लम्ब्याइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ 15 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। थप गरिएको निषेधाज्ञालाई कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवाहरू बन्द रहनेछन्। निषेधाज्ञाको कसैले अवज्ञा गरेमा संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत कारबाही गरिने प्रशासनले चेतावनी दिएको छ। गुल्मी जिल्लामा अहिलेसम्म 206 जनाले कोरोना संक्रमणलाई जितेर घर फर्किएका छन्। गुल्मीमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 52 पुगेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले सोमबार दिउँसो जारी गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 110 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा PCR परीक्षणबाट 44 जना र एन्टिजेन परीक्षणबाट 66 जनामा कोरोना संक्रमण देखिएको हो। हाल जिल्लामा PCR र एन्टिजेन गरी 2289 जनाको परीक्षण गरिएको छ। अहिलेसम्म सक्रिय संक्रमितको संख्या 1038 रहेको गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ। गुल्मीमा अहिले 989 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जनाको आइसियुमा उपचार भइरहेको छ। त्यस्तै 44 जनाको आइसोलेसनमा राखेर उपचार गरिरहेको छ। संक्रमण जोखिमलाई मध्यनजर गर्दै जिल्लाका विभिन्न स्थानमा 171 बेड क्षमताको आइसोलेसन बेड तयार गरी सञ्चालनमा रहेका छन्। यस जिल्लामा कोभिड-19 विरुद्धको पहिलो मात्राको खोप 22,578 जना लगाएका छन्। पहिलो र दोस्रो मात्राको खोप 4,026 जनाले लगाएको जनाएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीको अभियानमा स्थापना हुन लागेको अक्सिजन प्लान्टको लागि बैंकर्स क्लब गुल्मीले 1,02,000 सहयोग गरेको छ।
क्लबले पत्रकार महासंघ गुल्मीको कार्यालयमा एक कार्यक्रमका बीच महासंघलाई उक्त रकमको चेक हस्तान्तरण गरेको हो, जसमा बैंक अफ काठमाडौँले 15,000, ग्लोबल आइएमईले 15,000, प्रभु बैंकले 12,000, साइन रेसुङ्गा बैंकले 12,000, मुक्तिनाथ बैंकले 9,000, सनराइज बैंकले 8,000, एनएमबी बैंकले 8,000, मेगा बैंकले 8,000, कृषि विकास बैंकले 6,000, नेपाल बैंकले 5,000 र गरिमा विकास बैंकले 4,000 गरी कुल 1,02,000 रुपैयाँको चेक महासंघलाई हस्तान्तरण गरेको हो। चेक हस्तान्तरण गर्दै ग्लोबल आइएमई बैंकका प्रबन्धक योगेन्द्र रायमाझीले महासंघले चालेका कदममा आफूहरूले पनि सानो भए पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। यस महामारीको समयमा अक्सिजन नपाएर कसैको पनि अकालमा ज्यान नजाओस् भन्नका लागि यस अभियानमा ठूलो सहयोग गरेको बताउनुभयो। यस अभियानलाई निरन्तरता दिन अन्य सङ्घ संस्था र व्यक्तिहरूलाई पनि यस अभियानमा जुट्न रायमाझीले आग्रह गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। 5 थान अक्सिजन सिलिन्डर सिरिङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा हस्तान्तरण गरिएको छ। छत्रकोट गाउँपालिका र त्यस क्षेत्रबाट विभिन्न पेसा व्यवसायका लागि देशका विभिन्न ठाउँ र विदेशमा गएका स्थानीयको आर्थिक सहयोग प्राप्त गरी सिलिन्डर अक्सिजन सिरिङ्गा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदान गरिएको हो। 5 थान ठूला सिलिन्डर स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरिएको हो। कोरोना भाइरसले गर्दा विश्व नै आक्रान्त भएको समयमा गाउँका अन्य व्यक्तिहरूले अकालमै ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले केही भए पनि आफूहरूले सिरिङ्गा स्वास्थ्य चौकीलाई सहयोग गरिएको स्थानीय शङ्कर कडेलले बताउनुभयो।
विशेष गरी यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट समग्र विश्व नै प्रभावित भएको बेलामा आफ्नो क्षेत्रमा आफू हुर्कदै गरेको, आफूले पढेको र आफ्नो क्षेत्रमा रहेको हस्पिटलबाट यो सेरोफेरोमा रहेका र प्रभावित भएका बिरामीहरूलाई केही सानो प्राथमिक उपचारको रूपमा पनि यहाँ राखेर योभन्दा बढी चाहिँ भयो भने अन्य हस्पिटलमा सिफारिस गर्ने तरिकाले केही समयको लागि चाहिँ यहाँसम्म होल्ड गर्नको लागि र उहाँहरूलाई बचाउनको लागि सानो सहयोगको रूपमा चाहिँ अक्सिजन सिलिन्डर हामीले यहाँ ल्याएका छौँ। यसको लागि विशेष गरी छत्रकोट गाउँपालिका र सेरोफेरोमा बस्नुभएका छत्रकोट वासीहरूको शुभचिन्तकहरूले देश तथा विदेशमा रहेर जे जति सहयोग गर्नुभएको छ त्यो सहयोगको रकमबाट केही अंश निकालेर हामीले यो अक्सिजन सिलिन्डर यहाँसम्म ल्याउने प्रयत्न गरेका छौँ। यसको विशेष गरी हामीले यो सिलिन्डर चाहिँ अहिले चाहिँ किन्ने भन्दा पनि हामीले त्यसलाई डिपोजिटको रूपमा राखेर यहाँ यो महामारीमा सम्म काम चलाउने र पछि यो सिलिन्डर हामी स्थायी रूपमा यही हस्पिटलमा राख्ने हो भने यसको चाहिँ विक्रेतासँग चाहिँ आधिकारिक कुराकानी गरेर यसको मूल्य समायोजन गरेर हामीले आफ्नो आफै यो हाम्रो चाहिँ आफ्नै हस्पिटलको सम्पत्तिको रूपमा पनि प्रयोग गर्न सकिने र अहिलेलाई चाहिँ रिफिल गरेर यहाँ काम चलाउने प्रयोजनको लागि हामीले यहाँ ल्याएका छौँ।
स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्षले श्रृङ्गा स्वास्थ्य चौकीलाई अक्सिजन सिलिन्डर सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। यो समयमा सहयोग गर्नुहुनेप्रति धन्यवाद दिँदै यस अभियानमा लागेका स्थानीयहरूले महान काम गरेको बताउनुभयो।
र अहिले तत्काललाई केही सिलिन्डर उपलब्ध गराउन सकिन्छ भने लिएर आउन भनेर हामीले भनिसकेपछि शङ्कर कणेल र हाम्रो यो सामान ढुवानी गर्न सहयोग गर्ने रेशम गेवालीज्यूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुहुने जति पनि उहाँहरूले अहिले आफ्नो गाँस कटाएर आफ्नो पसिनाको कमाई, त्यो पसिनाको कमाईलाई यहाँ पठाएर यहाँका बिरामीहरूलाई सहयोग हुने हिसाबले उहाँहरूले सहयोग गरिरहनु भएको छ। र त्यो पसिनालाई हामीले पक्कै पनि यहाँ कहीँ कतै चुहावट हुने, दुरुपयोग हुने तर्फ हामीले दिने छैनौँ र यसलाई सही सदुपयोग गर्न गराउनका लागि हामी यस सेरोफेरोमा रहनुहुने समाजसेवी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्दै र।
जिल्लामा यसैगरी कोरोनाको संक्रमण बढिरहेको समयमा विभिन्न ठाउँबाट सहयोग भइरहेको छ। देशभर कोरोना संक्रमणका कारण एकै दिन 214 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 5215 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 22,087 जनाको परीक्षण गर्दा 9,247 जनामा संक्रमण पुष्टि भएको हो। 21,653 जनाको PCR परीक्षण गर्दा 9,198 र 434 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अब सक्रिय संक्रमित 1,13,480 पुगेका छन्, जसमध्ये 1,06,510 जना होम आइसोलेसनमा रहेका छन् भने 6,970 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार 1,259 जना आइसियु र 400 जना भेन्टिलेटरमा उपचाररत छन्। गत 24 घण्टामा 5,667 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो केही दिन यता संक्रमण र मृत्युदर घट्दै गएकोमा परीक्षण थोरै बढाउने बित्तिकै संक्रमण र मृत्युदर दुवै उकालो लागेको हो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा अक्सिजन प्लान्ट निर्माणका लागि मन्त्री गेवालीको पहलमा 1 करोड विनियोजन, 5 बेडको आइसियु स्थापनाको प्रक्रिया सुरु। गुल्मीमा निषेधाज्ञाको समय जेठ 15 सम्म थप, निषेधाज्ञालाई कडाइका साथ लागू गरिने। जिल्लामा सक्रिय संक्रमितको संख्या 1000 नाग्यो, 206 जनाले जिते कोरोना। र 5 थान ठूला सिलिन्डर श्रृङ्गा स्वास्थ्य केन्द्रलाई हस्तान्तरण, व्यवस्थापन समितिका अध्यक्षद्वारा धन्यवाद ज्ञापन। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।